हेर्नुहोस्, कागतीलाई जतिसुकै र जस्तोसुकै गरी निचोर्नुहोस्, त्यसको रस अमिलै हुन्छ, गुलियो हुँदैन। र उखुलाई पनि तपाईँ जसै गरी पेल्नुहोस्, त्यसको रस गुलियै निस्किन्छ, अमिलो निस्किँदैन। त्यसैले हर कसैको गुण आफआफ्नै हुन्छ, तुलना गर्न मिल्दैन। नमस्कार, यो हो रजतपट र म हुँ उही तपाईँहरूकै रजतपट अङ्कल यानि कि प्रकाश सुवेदी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हेर्नुहोस्, उचाइबाट खसेको मान्छे फेरि उठ्न सक्ला, तर सोचाइबाट खसेको मान्छे कहिल्यै उठ्न सक्दैन। जे होस्, स्थानीय निर्वाचनले सबैको उचाइ र सोचाइको औकात छर्लङ्ग देखाइदिएको छ। प्रचलित नेताभन्दा स्वतन्त्र उम्मेद्वारको विजयको चर्चाले मुलुक हल्लिएको छ यतिखेर। यसले पनि के सङ्केत दिएको छ भने, खबरदार, यदि अब पनि सचिएनौ भने आगामी संसदीय निर्वाचनमा के हविगत होला त्यो आफै मूल्याङ्कन गरे हुन्छ। एउटा कुरा थाहा छ तपाईँहरूलाई, पहिले पहिले पेन्सिलको टुप्पोमा इरेजर हुन्थ्यो नि, किन थाहा छ? कथम कदाचित गल्ती लेख्यो भने मेटाउन सकियोस्, तर इरेजर छँदैछ मेटाइहालिन्छ नि भन्दै बारम्बार गल्ती गरिरहने र त्यसलाई मेटाइरहने हो भने त्यो पाना च्यात्तिन सक्छ। च्यात्तिन सक्छ मात्र होइन, च्यातिन्छ नै। जसरी अहिले मपाइत्व बोकेका नेताहरूको दम्भ च्यातिएको छ। हेर्नुहोस्, यो नेताहरूको जिन्दगी पनि नि पातमा अडिएको शीतको थोपा जस्तै हो। कुन बेला पात हल्लिन्छ र थोपा भूमिमा खस्छ अनि माटोमा विलिन हुन्छ, पत्तै हुँदैन। त्यसैले समय छँदै सच्चिनुहोस्। योभन्दा बढी नबोलौँ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड, होइन त? जे होस्, अब लागौँ आजको विषयवस्तुतिर। एकातिर ग्ल्यामर फिल्डमा हुने गरेका विकृति र विसङ्गतिका कारण एउटा तब्का यतिखेर आन्दोलित छ भने त्यसको आगोको रापले धेरैलाई पोल्न पनि थालेको छ। एउटा दुःखद समाचार हो, तर सँगसँगै यो क्षेत्रका धेरै सुखद समाचारहरू पनि आइरहेका छन्। गीत सङ्गीत क्षेत्रबाट उदाएका एकजना कलाकारको विजयको समाचारले महानगर मात्रै होइन, देश नै हल्लिएको छ भन्दा पनि फरक नपर्ला। हो, हामीले चर्चा गर्न खोजेका पात्र हुन् उही ऱ्यापर बालेन शाह, अर्थात् काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। हुन त आधिकारिक रूपमा घोषणा भइसकेको छैन, तथापि अहिलेसम्मको परिणाम हेर्दा पक्का पक्की नै छ। जे होस्, केही दिन अघि हामीसँग गरिएको कुराकानीमा बालेनले स्पष्ट भनेका थिए कि म जित्छु भनेर। के लाग्छ अब जितिएला?
होइन, जित्न त 100% जितिन्छ, यो जितिएला भन्नै पर्दैन होइन, किनभने हाम्रो डेटा एनालाइसिसको अनुसारले सबैतिर सबैजना आजित पनि हुनुभएको छ। किनभने एउटा जुनसुकै सिस्टमको जुनसुकै पोलिटिकल फर्मको चाहिँ एउटा थ्रेसहोल्ड हुन्छ, त्यो क्रस भयो क्या अब नेपालमा। अब चाहिँ मान्छेलाई आफू ठुलो पार्टीमा आबद्ध छु नै भने पनि होइन, यसपालि चाहिँ काठमाडौँलाई जिताउने। उहाँहरूको भनाइ के छ भन्दाखेरि बालेनलाई जिताउन खोजेको होइन, हामीले काठमाडौँलाई जिताउन खोजेको।
अन्ततः बालेनजीले भने जस्तै यसपटक काठमाडौँले जितेको छ। आखिर बालेनको यो आत्मविश्वासलाई महानगरवासीले महाविश्वास गरी काठमाडौँ महानगरपालिकाको साँचो बुझाएका छन्। तर चुनौतीहरू धेरै छन्। यी यावत चुनौतीहरूलाई चिर्दै बालेन अगाडि बढ्न सकुन्, हाम्रो हार्दिक बधाई तथा सफल कार्यकालका लागि हार्दिक शुभकामना पनि बालेनजीलाई। उता धरान उपमहानगरपालिकामा पनि एकजना सङ्गीत प्रेमीले नै झन्डा गाडेका छन्।
मासु भातमा भोट नबेचौँ, प्रलोभनमा कोही नपरौँ। मासु भातमा भोट नबेचौँ, प्रलोभनमा कोही नपरौँ। पार्टी भन्दै जस्तो पायो त्यस्तैलाई नचुनौँ। पार्टी भन्दै जस्तो पायो त्यस्तैलाई नजिताउँ। धराने हो।
सुरुका दिनमा ओझलमा परेका उम्मेद्वार जस्ता देखिएका हर्क यतिखेर भने देशैभरि चर्चाको शिखरमा छन्। यो स्थानीय निर्वाचनमा अन्य केही कलाकर्मीहरू पनि चुनावी महासङ्ग्राममा होमिएका थिए। कतिले विजय हासिल गरे भने कतिले आफ्नो उपस्थिति मात्र दर्शाए। जित्ने कलाकारहरूमा चलचित्र चपली हाइटका नायक तथा मोडल राज घिमिरे गोदावरी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्षमा निर्वाचित भएका छन् भने उता थुप्रै चलचित्र तथा टेलिचलचित्रहरूमा अभिनय गरी चलचित्र समेत निर्माण गरिसकेका कलाकार मुनाल घिमिरे पनि दाङको घोराही उपमहानगरपालिकाको वडा नम्बर 4 को वडाध्यक्ष बनेका छन्। यस्तै डिठा सापका उपनामले चिनिने कलाकार किशोर भण्डारी पनि तारकेश्वर नगरपालिका वडा नम्बर 2 को वडा सदस्य पदमा निर्वाचित भएका छन्। यता काठमाडौँमा मिस नेवा 2011 की विजेता सुनिता डङ्गोल पनि लोकप्रिय मतका साथ काठमाडौँ महानगरपालिकाको उपमेयरमा जितिसकेकी छन् भन्दा पनि फरक नपर्ला। सुनिताजीलाई पनि हामी कलाकर्मी नै मान्छौँ, किनकि मोल्डिङ पनि हाम्रो क्षेत्रको विधामध्येको एक हो। यसर्थ विजेता सबै कलाकर्मीहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालका लागि हार्दिक शुभकामना पनि व्यक्त गर्दछौँ। उता चलचित्र विकास बोर्डको अध्यक्षमा अभिनेता भुवन केसीको चर्चा चुलिँदो छ। कसैले खुट्टा तान्ने प्रयास गरेनन् भने अबको एक महिनाभित्रमा भुवन केसी बोर्ड अध्यक्ष बन्ने लगभग लगभग पक्का पक्की जस्तै नै छ। यहाँलाई स्मरण गराइहालौँ कि केही दिनअघि भुवन केसी एमाले परित्याग गरी नेपाली काङ्ग्रेस प्रवेश गरेका थिए। जे होस्, भुवन केसी जुन पार्टीसँग आबद्ध भए पनि हाम्रो नजरमा उनी फिल्मी पार्टीका हुन्। उनले धेरै नजिकबाट यो क्षेत्रलाई बुझेका छन्। यो क्षेत्रका हरेक समस्यासँग उनी जानकार छन्। त्यसैले भुवनजीलाई पनि हाम्रो अग्रिम शुभकामना छ। नियुक्ति भव। उता अभिनेत्री सुरक्षा पन्तले पनि कान्स फेस्टिभलको रेड कार्पेटमा हिँडेर नेपाली चलचित्र क्षेत्रको गर्विलो उपस्थिति दर्शाएकी छन्। यस्तै भोलिबाट रिलिज हुन लागेको चलचित्र कबड्डी 4 the final म्याचको अग्रिम बुकिङमा देखिएको दर्शकहरूको अपार उत्साहले पनि यतिखेर फिल्म नगरी हौसिएको छ, रौसिएको छ। अलमोस्ट देशभरिका सबै सिनेमा हलहरूमा अग्रिम बुकिङमा नै हाउसफुल देखिएका छन्। सरसर्ती हेर्दा पहिलो दिनमै कबड्डी 4ले 2 करोडको हाराहारीमा ग्रस कलेक्सन गर्ने देखिएको छ। यति मात्र होइन, पर्सि शनिबारका लागि तय भएको भारतीय अभिनेता सलमान खानको दबङ टुर स्थगित भएका कारण त्यसको प्रत्यक्ष फाइदा कबड्डी 4लाई हुने देखिएको छ। एकातिर भने अर्कोतिर आइतबारका दिन पनि गणतन्त्र दिवसको बिदा परेकाले शनिबार र आइतबार 2 दिनको बिदामा यो चलचित्रले लगभग 4 करोडको बिजनेस गर्न सक्ने लक्षण देखाएको छ। खैर, कबड्डी 4 the final म्याचले जुन प्रकारको आक्रामक ओपनिङ गर्ने भएको छ, यस्तो ओपनिङ हिन्दी चलचित्रहरूमा मात्र हुने गरेको परिप्रेक्ष्यमा कबड्डी 4ले भने आफूलाई त्यही क्याटेगोरीमा राख्न सफल भएकोमा हामी पनि गौरवान्वित छौँ। किनकि कति विदेशी चलचित्रले मात्र यति र उति कलेक्सन गर्यो भनेर फलाकिरहने होइन त। हामी यस्तै समयको पर्खाइमा थियौँ जुन आज पुरा भएको छ र आगामी दिनमा पनि नेपाली सिनेमाका बारेमा यसरी नै भन्न पाइरहौँ। यो विषयमा हामी एकैछिनपछि विशेष चर्चा गर्नेछौँ। यतिखेर हामीसँग यहाँ स्टुडियोमा कबड्डी 4 का काजी अर्थात् अभिनेता दयाहाङ राई, यस्तै अभिनेत्री मिरुना मगर र नव अभिनेत्री गौमाया गुरुङ आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गरिहालौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
उहाँहरूसँग एकैछिनपछि कुरा गरिनेछौँ। अहिले भने एउटा गसिप सामग्री हल्दैको कुरा त हो। गायक राजेश पायल राई अब भने बल्ल विवाह बन्धनमा बाँधिने भएका छन्। केही महिना यता प्रेम सम्बन्धमा रहेका राजेशले आफ्नी प्रेमिका साङबुङ राईसँग विवाह गर्न लागेको जानकारी हामीले पाएका छौँ। पापाराजी पत्रकारका रूपमा चिनिने अनुप भट्टराईले दिएको जानकारी हो यो, र फोटो पनि उनीहरूले हामीलाई प्रोभाइड गरेका हुन्। अब राजेशको बिहा कहिले हुन्छ या वा कहाँ हुन्छ वा हुन्छ हुँदैन त्यो राजेशै जानुन्। हामीले त पाएको जानकारी यहाँलाई सेयर गरेको मात्रै हो, यसलाई गसिपका रूपमा लिइदिनु होला। यदि कथम कदाचित राजेश पायल राईको विवाह भइहाल्यो भने हाम्रो तर्फबाट अग्रिम बधाई र सफल दाम्पत्य जीवनका लागि अग्रिम शुभकामना पनि। उता निर्देशक मिलन चाम्सको निर्देशनमा वर वधु नामक अर्को चलचित्र पनि बन्ने भएको छ, जसमा अभिनेत्रीका रूपमा आँचल शर्मालाई प्रस्तुत गरिएको छ। आँचलको जोडीका रूपमा नवकलाकार विवेक कर्माचार्य देखिने भएका छन्। हिजो मात्रै एक भव्य कार्यक्रमका बीच वर वधु निर्माणको घोषणा गरिएको थियो। उता लामो समयदेखि प्रदर्शनको पर्खाइमा बसेको चलचित्र प्रेम गीत 3 ले अन्ततः आफ्नो रिलिज डेट सार्वजनिक गरेको छ। असोज 7 गते यानि कि घटस्थापनाको 3 दिन अघि प्रेम गीत 3 प्रदर्शनमा आउने जानकारी निर्माता तथा निर्देशक सन्तोष सेनले हामीलाई गराएका छन्। र प्रेम गीत 3 हिन्दी भाषामा पनि डब गरिएको चलचित्र भएका कारण नेपाल र भारतमा एउटै डेटमा एकैसाथ रिलिज गरिने हामीले जानकारी पाएका छौँ। यस्तै केही दिन अघि चलचित्र चिसो मान्छेको ट्रेलर पनि सार्वजनिक गरिएको छ, जसलाई दर्शकहरूले मात्र होइन समीक्षकहरूले पनि औधी मन पराएका छन्।
विशेष गरी निर्देशक दिपेन्द्र के खनालले उठाएको विषयवस्तु र अभिनेत्री स्वस्तिमा खड्काको अभिनयलाई लिएर चौतर्फी प्रशंसा भइरहेको छ र यो चलचित्र पनि पर्खाइको चलचित्र बन्न पुगेको छ। स्मरण रहोस्, यो चलचित्र आगामी असार 3 गतेदेखि प्रदर्शनमा आउँदैछ। खैर, अब आजका हाम्रा पाहुनाहरूलाई धेरै बेर नकुराउँ। अब भने भोलिदेखि प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी 4 the final म्याचका बारेमा केही कुरा गरौँ, तर त्योभन्दा अगाडि चलचित्र कबड्डीको बारेमा लेखाजोखा सहकर्मी सचित खड्काबाट।
कबड्डी नेपाली चलचित्र क्षेत्र र चलचित्रका दर्शकहरूका लागि एउटा गर्विलो ब्रान्ड बनेको छ कबड्डी। यो नाममा करिब 8 वर्ष अघि निर्देशक रामबाबु गुरुङले चलचित्र बनाएका थिए। हिमाल पारीका जिल्लाका रूपमा चिनिने मुस्ताङको रमणीय स्थानमा छायाङ्कन गरिएको एउटा सिम्पल कथामा कलाकारको जीवन्त अभिनयले गर्दा पनि कबड्डीको चर्चा चुलिएको थियो। पहिलो भागमा दयाहाङ राई, निश्चल बस्नेत अनि रेशमा गुरुङ वरिपरि चलचित्रको कथा घुमेको थियो। साथमा बुद्धि तामाङ, विजय बराल लगायतका कलाकारको अभिनयलाई पनि धेरै दर्शकहरूले उत्तिकै मन पराएका थिए। काजीको माया अनि त्यसमा आउने तगारो कथा यति मात्र हो, तथापि रमाइला संवादहरू अनि सरर बगेको पटकथाले गर्दा कबड्डीलाई दर्शकले मन पराएका थिए। फलस्वरूप चलचित्र व्यावसायिक रूपमा सफल पनि भयो। कबड्डीको सफलतापछि निर्देशक रामबाबु गुरुङले कबड्डीको दोस्रो सिरिज अन्तर्गत कबड्डी कबड्डी निर्माण गरे। सन् 2014 को अप्रिलमा प्रदर्शन गरिएको कबड्डी प्रदर्शन भएको करिब 1.5 वर्षपछि सन् 2015 नोभेम्बरमा कबड्डी कबड्डी प्रदर्शन भएको थियो। कबड्डीको दोस्रो भागमा टिम लगभग लगभग पुरानै थियो, तर निश्चल बस्नेतको ठाउँमा अभिनेता सौगात मल्ल इन्ट्री भए। अन्य कलाकारहरूको प्रस्तुति त उत्कृष्ट छँदै नै थियो। सौगात मल्लको उपस्थितिले पनि कबड्डी कबड्डीलाई अर्को उचाइमा पुर्याइदियो। यो पटक सौगात, दया र रिस्माको वरिपरि कथा घुम्यो। साथमा चुनावको पेरिफेरीको विषयले पनि चलचित्रलाई थप रमाइलो बनाइदियो। यो पटक भने अन्त्यमा काजी र मैयाको बिछोड भयो। जे होस्, चलचित्रको समाप्ति यसरी भएको थियो कि अर्को कथा कसरी अगाडि बढ्ला भनेर दर्शकहरू पर्खिरहे। फलस्वरूप रामबाबुले कबड्डीको तेस्रो सिरिज कबड्डी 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 लिएर दर्शकमा आए। चलचित्र सन् 2019 को सेप्टेम्बरमा प्रदर्शन भएको थियो। यो पटक रामबाबुले चलचित्रमा नयाँ पात्रहरूको प्रवेश गराए। कबड्डी 3 मा नायिकाका रूपमा उपासना सिंह ठकुरी देखिन् भने कर्मा र विल्सन विक्रम राई पनि थपिए। दयाहाङ राई, बुद्धि तामाङ र विजय बराल सँगसँगै केही पुराना पात्रहरू भने यथावतै थिए कबड्डी कबड्डी कबड्डीमा। कबड्डी 3लाई उपासना, कर्मा र विल्सनको उपस्थितिले अझ बलियो बनायो भन्दा फरक नपर्ला। फलस्वरूप चलचित्र सफल भयो पनि। र यतिखेर रामबाबु गुरुङ र उनको टिम कबड्डी 4 the final match लिएर दर्शकमा आउने तर्खरमा छ। अझ भन्नुपर्दा चलचित्र प्रदर्शनको सङ्घारमा छ र भोलि जेठ 13 गतेबाट चलचित्र सार्वजनिक रूपमा प्रदर्शनमा आउँदैछ। कबड्डी 4लाई the final match यानि कि कबड्डीको फाइनल सिरिज भनिए तापनि अब कबड्डी नाममा अर्को नयाँ चलचित्र बन्ला या नबन्ला त्यो भने निर्माण टिमले अझै खुलाएको छैन। जे होस्, यो पटक चलचित्रमा दयाहाङ राई र सौगात मल्ल त छँदै नै छन्। यी दुईका अलावा नायिकाहरूमा मिरुणा मगर र गौमाया गुरुङ थपिएका छन्। यतिखेर चलचित्रको ट्रेलरले राम्रो हाइप बनाइसकेको छ भने चलचित्रको सार्वजनिक गरिएको एउटै गीत केसरी सुपरहिट साबित भइसकेको छ। जे होस्, कबड्डी 1 देखि 4 सम्म आइपुग्दा चलचित्रमा अरुणा कार्की, कमलमणि नेपाल, पुष्कर गुरुङ, माउसे गुरुङ, प्रकाश घिमिरे, उपेन्द्र सुब्बा लगायतका कलाकारहरू रिपिट भइरहने कलाकारहरूमा पर्दछन् भने कबड्डीका चारवटै सिरिजका गीतहरू पनि सबल पक्षका रूपमा प्रमाणित भइसकेका छन्।
अब भने यहाँ स्टुडियोमा रहनुभएका कबड्डी 4 का कलाकारहरूसँग केही कुराकानी गर्नेछौँ। सुरुमा दयाजीबाटै कुरा गर्न चाहन्छु। दयाजी, भोलिदेखि कबड्डी लाग्दैछ होइन त?
हजुर
जस्तै कुन चाहिँ ज्योतिषी देखाउनुहुन्छ क्या तपाईँहरू नि, कि अहिलेसम्म नचलेका भनौँ न चलचित्र क्षेत्र यस्तो सुस्ताएको थियो, त्यसलाई हिन्दी चलचित्रले चलायमान बनाइदियो, त्यसपछि प्राय प्राय चलचित्रहरू चलेनन् नै भन्नुपर्छ होइन।
हजुर
कतिले त अब पोस्टर टाँसेको गमको पैसा पनि उठाएका छैनन्। तर तपाईँहरूको जब यो बुकिङ खुल्यो नि, न त तपाईँहरूले पब्लिसिटी नै गर्नुभएको छ, मिडियाहरूमा खासै देखिँदैन, उही युट्युबमा जो जति ट्रेलरहरू गीतहरू रिलिज भए भए होइन, या तपाईँहरू टुरमा जुन जानुभयो त्योदेखि बाहेक मिडियामा खासै पब्लिसिटी छैन, यतिखेर चाहिँ गरिरहनु भएको छ।
हजुर हो
तर अहिले जब हलहरूले बुकिङ खोले त एकदम आक्रामक बुकिङ देखियो, प्राय प्राय सबै हलहरू हाउसफुल छन्।
हजुर।
कसलाई चाहिँ सायद देखाएर यो फिल्म लाउनुहुन्छ?
हाम्रो दर्शक भन्ने एक ज्योतिष हुनुहुन्छ, उहाँलाई होला दाइ। तर यो होइन, यो यस्तो थियो दाइ, चुनाव थियो, चुनावको कारणले अब स्थानीय चुनावको कारणले अब यत्रो माहौल छ, 5 वर्ष पछाडि आउने जो चुनाव जसलाई चाहिँ जनप्रतिनिधि हामीले छान्नु छ, एउटा जिम्मेवारी दिनु छ उहाँहरूलाई, त्यो माहौल सँगसँगै चाहिँ पछाडि हामीले फेरि डेटहरू पनि समस्या छ, अन्त ठ्याक्कै राख्यौँ। अनि पब्लिसिटी चाहिँ हामीले कसरी गऱ्यौँ भने त्योभन्दा अगाडि चाहिँ सोसियल मिडियामा र रिलिज डेट फोकस, यो मैले भन्दै आएको कुरा चाहिँ नेपाली सिनेमाको रिलिज डेट चाहिँ हामी आम दर्शकलाई कण्ठ हुँदैन। हामी अरू सिनेमाहरू चाहिँ यति गते रिलिज हुँदैछ भनेर पर्खाइमा हुन्छौँ। नेपाली सिनेमाको चाहिँ पर्खाइ हुँदा पनि रिलिज डेटको चाहिँ मलाई लागिरहेको मेरो अनुभवमा चाहिँ डेट चाहिँ फिक्स हुँदैन। किन मलाई धेरैले प्रश्न गर्नुहुन्छ फिल्म चाहिँ कति गते रिलिज हुने, भोलि हुँदैछ त सोध्नुहुन्छ।
मृणाजी, के लाग्छ तपाईँलाई, यो चाहिँ दयाङजीको भाग्य हो कि कबड्डी कबड्डीको ब्रान्ड चलेको हो कि या के चलेको, यो तपाईँहरू सबैको भाग्य हो के हो यो?
हजुर, त्यो चाहिँ हजुर, मलाई लाग्छ यो चाहिँ जुन हाम्रो नेपाली अडियन्सहरू हुनुहुन्छ उहाँहरूले पहिलादेखि खोजिराखेको कथा जस्तो देख्न चाहनुहुन्थ्यो स्क्रिनमा होइन, कथाहरू आइराखोस् नयाँ नयाँ, तर रिलेट गर्न सक्ने कथाहरू आओस् भन्ने चाहनुहुन्थ्यो र कबड्डी 1ले त्यही दियो जस्तै लाग्छ सुरुवातमा। त्यो सुरुवातमा दिएपछि 2मा पनि फेरि त्यही रिपिट भयो होइन, 3मा पनि त्यही रिपिट भयो र अहिले 4सम्म आइपुग्दा चाहिँ अडियन्सहरूलाई जुन त्यो हेर्न चाहेको कुरा पर्दामा र पनि अझ जीवन्त अभिनय गर्ने जस्तै नायक हुनुहुन्छ होइन अभिनेताहरू, उहाँहरू भएर त्यो टिमको एउटा राम्रो काम छ क्या, टिमवर्क हुन्छ नि एकदमै राम्रो। म आफैले स्वयं काम गर्दा थाहा पाएको त्यो चाहिँ उहाँहरूको फिल्म किन चल्छ भन्दा चाहिँ टिमवर्कै राम्रो हुनुपर्दो रहेछ र स्टोरी राम्रो हुनुपर्दो रहेछ भन्ने चाहिँ मैले बुझेको।
टिमवर्क त धेरैको राम्रो छ नि त, अरूको त चलेको छैन।
हजुर, होइन टिमवर्क हुँदा हुँदै पनि अब स्टोरी पनि राम्रो हुनुपर्छ जस्तो लाग्छ। र पहिलादेखि अब 1 नै मन पराइदिनु भएपछि चाहिँ अडियन्सहरूलाई अब मेन क्वेसन त काजीको के होला भन्ने, त्यो काजी भन्ने क्यारेक्टरसँग यति रिलेट गर्नुभएको छ अडियन्सहरूले।
त्यो त काजी चलेको हो
काजी चलेको भन्दा क्यारेक्टर काजी त अभियसली चलेकै हो, तर त्यसमा पनि कबड्डीको कथा नै चलेको हो जस्तो लाग्छ।
दयाजी। जस्तै नि अब उहाँले उठाइहाल्नुभयो कुरा होइन काजीको बारेमा, अहिलेसम्म तपाईँले दर्जनौँ चलचित्रमा अभिनय गरिसक्नु भएको छ, तर तथापि आज पनि दयाहाङ राईलाई चिन्ने भनेको कि त लुटको
हो गोफले, हजुर काजी
गोफले होइन कि काजी, कबड्डीको काजी, के भन्नुहुन्छ यसमा?
हो, खुसी लाग्छ एउटा हिसाबले चाहिँ जुन
होइन बिचका त्यता क्यारेक्टर चाहिँ के भयो त? अब
त्यसलाई मनै नपराउनु भएको चाहिँ होइन, छाप छोड्न सकिएन। मेरो एउटा त कमी कमजोरी मैले काम गर्नु नसक्नुको एउटा त्यो ऊ होला। अनि अर्को कुरा चाहिँ मान्छेहरूलाई कनेक्ट हुने कथाहरू चाहिँ भन्नु नसक्नु हाम्रो कमजोरी पनि होला। यो लुट र कबड्डी चाहिँ त्यस्तो भयो कि जो चाहिँ मान्छेहरूमा कनेक्ट भयो, त्यो क्यारेक्टर चाहिँ जो चरित्र चाहिँ आफू जस्तै लाग्यो कि उनीहरूलाई पर्दामा हेर्दा, अथवा नचिनेको मान्छे जस्तो लाग्यो नि त। अनि प्रेम गर्दा पनि अगाध प्रेम गरिदिने, तर आफ्नो पारा छ, युनिक पारा छ नि त उसको। त्यो कारणले गर्दाखेरि यसो रिलेट गर्यो मान्छेहरूले। अनि त्यो कारणले चाहिँ उसलाई त्यो काजी भन्ने चाहिँ चिन्नुभयो। अनि त्यस कारणले चाहिँ मलाई त्यो म पनि त्यसैबाट स्थापित भएँ।
तपाईँले आफैले आफैलाई छान्दाखेरि अब दुईवटा मध्ये एउटा मैले चुज गर्न लाएँ भने कुन चुज गर्नुहुन्छ, लुटको गोफले कि कबड्डीको काजी?
हजुर, दुइटै मेरो प्रिय पात्रहरू हुन्। यसलाई आफ्नो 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 छ छनौटमा।
छान्नै पर्दाखेरि
जस्तो लुटको गोफले क्यारेक्टर नपाएको भएदेखि म कबड्डीको काजी खेल्नु पाउँदिनँ थिएँ है।
एकदम सही कुरा,
र काजीलाई चाहिँ मैले काजीमाथि चाहिँ म आफू र दर्शकमा चाहिँ प्रमाणित गर्ने अर्को अवसर पाएँ। त्यस कारणले दुइटै मेरो अवसरहरू थिए। एउटाले मलाई स्थापित गर्यो र अर्कोले मलाई अवसर दियो फेरि। त्योसँग चाहिँ नि मेरो दुइटैको अगाध प्रेम छ।
छान्नै पऱ्यो भने
सक्दिनँ दाइ। एक्टर बनाएको क्यारेक्टर त अर्को म सम्झिन्छु, अमर लामा जो दासढुङ्गा थियो, त्यहाँबाट चाहिँ म एक्टर म पनि भएँ भन्ने गर्व लाग्ने चाहिँ त्यहाँ छ।
तर यो दुईवटा मध्ये चाहिँ छान्न सक्नुहुन्न।
सक्दिनँ दाइ।
अब तपाईँ त नयाँ आउनुभएको छ, कसरी आबद्ध हुनुभयो?
हजुर
यहाँ चाहिँ के छ भनेदेखि नयाँ पात्रले चाहिँ आफै लगानी गरेर हिरोइन बन्ने पनि सिस्टम रहेछ क्या यहाँ, त्यस्तो त होइन नि।
हजुर हजुर हजुर। मैले मेरो बुवालाई पनि त्यही भनेको थिएँ, यो फिल्ममा मेरो आमा बुवा पनि आउँदै हुनुहुन्छ प्रिमियरको लागि। अनि यहाँ अब अभिभावकले खर्च गरेर गराउँछन्, मैले अब एउटा आफ्नो कामहरू देखाएर रामबाबु दाई थ्रु गरेको हो, त्यही भएर आउनुपर्छ भनेर पनि भनेको थियो। खासमा मलाई यो एक्टिङमा काम मैले ट्रेनिङ गर्न थालेको 2018देखि हो र अहिले चाहिँ अब यो बेलासम्म अहिले कबड्डीमा आउँदा चाहिँ अब यो चाहिँ अब अभिभावकको भन्दा पनि आफ्नै आमा बाबाको बाटो भन्दा पनि आफ्नै बाटो, आफ्नै सपनाहरूलाई पछ्याउँदै चाहिँ यहाँ आइपुगेको।
मृणाजी, कस्तो गर्नुभएको छ त अहिले उहाँले पहिलो फिल्ममा?
उहाँलाई चाहिँ हाम्रो अलिकति हिस्ट्री कन्टेक्स्ट जोड्नु पर्दा चाहिँ मैले उहाँलाई फर्स्ट टाइम भेटेको 2011मा हो युकेमा। हामी त्यति बेलादेखि सहकार्य गर्दै आइराखेको, हामी सोसियल वर्कहरूमा पनि एकदमै सँगैसँगै नै हुन्थ्यो युकेमा होइन, भलिन्टियरिङहरू धेरै गऱ्यो हामीले, प्रोग्रामहरू पनि गऱ्यो। त्यहाँदेखि नै मलाई चाहिँ एकदमै मन परेको व्यक्तित्व हो उहाँ। Not just एक्टिङको कुरा त आइ नै हाल्यो, तर त्योभन्दा बाहिर पनि एज अ ह्युमन बिइङ पनि एकदमै राम्रो हुनुहुन्छ उहाँ, पोजिटिभ, सबैलाई मोटिभेट गर्ने टाइपको हुनुहुन्छ। र अहिले कबड्डीमा एकदमै त्यही म जोड्दैछु, त्यो एउटा असल एक्टर हुनको लागि चाहिँ असल मान्छे पनि हुनुपर्छ जस्तो लाग्छ मलाई होइन।
काम चाहिँ कस्तो गर्नुभएको छ?
त्यो मैले दाईहरूबाटै सिकेको कुरा हो। अनि त्यो उहाँ असल मान्छे भएको कारणले जुन पम्फाको क्यारेक्टर गर्नुभएको छ एकदमै न्याय गर्नुभएको छ जस्तो लाग्छ।
अब त कबड्डीका 4 सिरिज बनिसके, यो
हजुर, फाइनल म्याच।
फाइनल म्याच, अब फाइनलमा बाजी त जितिसक्नु भएको छ होइन, दर्शकहरूबाट बाजी जितिसक्नु भएको छ, बोराका बोरा पैसा भरेर लाने देखिएको छ प्रारम्भिक नतिजा अनुसार चाहिँ।
हजुर, पक्कै पक्कै।
यो पछाडि पनि बन्छ, धेरैको प्रश्न छ क्या, अब यो पछाडि के सिद्धियो, फाइनल म्याच भइसक्यो, अब के हुन्छ भन्छ,
दर्शकहरूलाई म्याच चाहिँ फेयर अथवा स्वास्थ्य लागेन भने रिम्याच गरौँला नि त, म्याच रि गरौँला।
सम्भावना छ।
होइन, त्यो त छैन, किनभने हाम्रो टिमले सुरुवातको क्रममा जस्तो कबड्डी बनाउँदा यसको सिक्वेल बनाउने भनेर हामीले सोचेको पनि होइन। पछाडि फर्किँदाखेरि कबड्डी हामी बहुत दुःखले बनाएको सिनेमा हो, अनि अडियन्सले हामीलाई यस्तो मन पराइदिनु भयो, त्यो दुःख अब अलिकति हामीसँग त्यो सिधै भन्दा हामीसँग पैसा थिएन, कता कता जुटाएर सिनेमा बनायौँ, सिनेमा बनाउनु रहर थियो। अच्छा, दोस्रो बनाउँदाखेरि चाहिँ अलिकति हामीसँग फर्स्टकै कलेक्सन भयो, अलिकति टिमलाई पनि अलिकति बाँडेर अलिकति लिएर अलिक आनन्दले बनाउनु त, सिक्वेले बनाउन त, हामी प्रचार गर्नु पर्दैन भन्ने लोभले गऱ्यौँ। त्यो बनाउँदा बनाउँदै पनि कहीँ न कहीँ हामीलाई चुकिन्छ नि त। तेस्रो बनाउँ, तेस्रो पनि चुक्यौँ, चुकाइ हुन्छ नि त। चुक्दै गएपछि चाहिँ अरे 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 अलिकति बल गरौँ न भन्ने जस्तो हुन्छ। बल गर्दै बनेको चिज हो दाइ। अब चाहिँ यो चाहिँ फाइनल गरौँ, यो चाहिँ यसलाई चाहिँ क्लोज गरौँ भन्ने सोचले बनाएको हो दाइ। त्यस कारणले अब बाँकी बन्छ भन्दैन, केही पनि थाहा छैन, तर आयो नै भने पनि फेरि त्यो आश्चर्यको कुरा पनि नहोला। तर अहिले हाम्रो योजना साँच्चै भन्दा नढाँटी भन्दा केही पनि छैन होइन।
ए आउनु पनि सक्छ।
कबड्डी 3 भन्यो, त्यो पनि बुद्धि तामाङ, म र विजय बराल एउटा सिनेमाको सुटिङमा सँगै भयौँ। त्यतिकै हामीले तिनजनाले सेल्फी खिचेर कबड्डी 3 भनेर लगायौँ, त्यत्तिकै एकै टाइम लाग्यो जिस्क्यौँ न त भनेर त्यसरी त्यो बनाएको थियो कि खासमा।
ए
अनि त्यो यति के भन्छ भयो कि त्यो सबैलाई उत्साहित बनाउँ न त भन्ने भएको हो। अब फाइनल म्याच चाहिँ कबड्डी 3 लेख्दाखेरि फाइनल म्याच चाहिँ बनाउनु पर्छ भन्ने त्यतिखेरको प्लानिङ हो। अबको त उता केही पनि प्लान छैन दाइ।
त्यही यहाँ चाहिँ कस्तो चलन छ भने एउटा कुनै चलचित्र चलिदियो, अलिकति चले जस्तो मात्रै गऱ्यो भने पनि घोषणा गरिहाल्ने, 2 बनाइहाल्ने, 3 बनाइहाल्ने भनेर भनिहाल्ने होइन।
हो हो
तपाईँहरूको त चलेरै यतिका सिरिजसम्म आइसक्नु भएको छ र अबको त झन् योले जुन जुन प्रकारको प्रारम्भिक परिणाम देखाइरहेको छ यसले गर्दा त झन् उत्साहित हुनुहुन्छ होला पक्कै पनि।
हो
अब हामी होइन मिडिया फिल्डका कर्मीहरू त उत्साहित छौँ तपाईँको रिजल्ट देखेर भने तपाईँहरू त पक्कै उत्साहित हुनुहुन्छ भनेपछि यसको लोभ लाग्ला नि त होइन।
हो। लोभले लाभ, लाभले के विलाप के भन्ने पनि हुन्छ नि त, फेरि त्यता पनि नजाउँदा।
मेरिनाजी, अब के हेर्ने क्या कबड्डीमा दर्शकहरू के चाहिँ हेर्न आउने? काजीलाई मात्रै हेर्न आउने कि
होइन, कम्प्लिट त्यो कस्तो भने होल प्याकेजै हो, पहिला हेरिराख्नु भएकै हो होइन। तर अब मेन क्वेसन त छँदैछ काजीको बिहे हुन्छ हुँदैन भनेर, त्यो पनि हेर्न जाने हो। तर त्यसको बावजुद पनि अब म पनि यो हजुर अब त्यो चाहिँ भोलि पर्सि थाहा हुन्छ।
यसपालि बिहे हुन्छ? बिहे हुन्छ।
योपालि अब नयाँ क्यारेक्टरहरू जस्तै म र गौमादी हुनुहुन्छ, त्यस्तैमा झाँक्री पनि ब्याक आउनु भएको छ होइन। त्यो झाँक्रीको क्यारेक्टर एकदमै धेरैले मन पराउनु भएको हो। त्यसमा झाँक्रीको क्यारेक्टर र अब छन्त्यालको हुन्छ नि कुथाहरू, धेरै नयाँ कुराहरू पनि धेरै छ यसमा।
दयाजी, तपाईँ भन्नुहोस् त के हेर्न आउने अब चाहिँ?
हजुर
किनभने उही परिवेश उही पात्र।
हो, यसपालो चाहिँ काजीको दुलै हेर्न आउने। घरिघरि लाग्छ यो कुरा दाइ। मलाई चाहिँ मजा लाग्छ एक्टरको रूपमा घरिघरि चाहिँ यो सिक्वेल खेलिरहँदाखेरि वर्षौँको ग्याप हुन्छ, एक्टर पनि त्यही अनुसारको मेच्योर्ड हुँदै जान्छ सबैजना होइन, टिम नै हुँदै जान्छ नि त। अनि त्यो सँगसँगै एक्टर अथवा त्यो क्यारेक्टरको मनोविज्ञान हुन्छ नि, सोच्ने तरिकाहरू, यो सबै चिज चाहिँ कसरी परिवर्तन भएको रहेछ भनेर दर्शकहरूले एकदेखिको त चारसम्मको त्यो डिफ्रेन्ट हेर्नु मजा हुन्छ कि जस्तो लाग्छ। म आफूले एक्टर काम गर्दाखेरि पनि त्यही मजा लाग्छ कि काजीलाई आफूले साइडमा यसो बोकेर हिँड्दाखेरि एकमा 8 वर्ष अगाडि के सोच्थ्यो होला, त्यस पछाडि 6 वर्ष अगाडि के सोच्यो होला, होइन, 4 वर्ष अगाडि अथवा 2 वर्ष अगाडि के सोच्थ्यो, अहिले के सोच्छ होला, त्यो इमेजिन गरेर क्यारेक्टर बनाउनु बडा आनन्द लाग्ने। अब त्यो सँगसँगै आउने अरू पात्रहरूले दिने उसलाई एनर्जी के, अनि त्यसले त्यो कस्तो मजा हुन्छ होला, त्यो हेर्नु पनि आउनुपर्छ होला जस्तो लाग्छ।
मिरिन्डाजीलाई चाहिँ नि जस्तै अघि मैले दयाजीलाई सोधेको थिएँ नि, लुटको गोफ्ले कि कबड्डीको काजी भनेर, त्यसरी तपाईँलाई मैले सोधेँ भने के आन्सर हुन्छ है त?
हजुर हजुर,
निर्देशक रामबाबु गुरुङ कि अभिनेता दयाहाङ राई?
त्यो मैले चुज गर्नै सक्दिनँ किनकि होइन मैले पहिल्यैदेखि भन्ने काम गर्न मन लागेको दुवैजना हो मलाई। दया दाईसँग झन् मैले जहिले पनि सोध्नुहुन्थ्यो नि त त्यसरी अभिनेता कोसँग काम गर्न मन छ भन्दा मैले दयाहाङ राई नै भन्ने गर्थेँ। योभन्दा अगाडि जारीमा त्यो मौका मिल्यो मलाई, जारी चलचित्रमा हामी सँगै काम गऱ्यौँ। त्यस पछाडि पनि रामबाबु दाई पनि फेरि एज अ डिरेक्टर मैले कबड्डी, मेरो चाहिँ के छ भने युकेमा हुँदाखेरि एज अ अडियन्स म होस्टिङ गर्थेँ, अनि कबड्डी 1 र 2 दुवैमा नै मैले चाहिँ गएर अडियन्सहरूको फिडब्याक लिन्थेँ कि जस्तै तपाईँलाई कस्तो लागिरहेछ, के भयो हुन्छ नि, एक्सपेक्टेसन्स मिट भयो भनेर। त्यो गर्दा चाहिँ आफूले त्यो एज अ त्यसरी हेर्दा र म आफैलाई फिल्म गर्न थालेपछि चाहिँ एकजना मलाई एकदम काम गर्न मन लागेको रामबाबु गुरुङ हुनुहुन्थ्यो। त्यही भएर एज अ डिरेक्टर चुज गर्न पर्दा रामबाबु दाई र एज अ एक्टर चुज गर्नुपर्दा दया दाई।
यो दयाजी तपाईँलाई पनि नि यसरी छान्न लाग्यो भने जस्तै रामबाबु गुरुङ कि निश्चल बस्नेत?
हजुर, त्यो त दुइटै मेरो साथी हुन्। रामबाबु गुरुङको फिल्मबाट मैले डेब्यु गरेँ हो, पपुलर बनायो निश्चल बस्नेतले है। अनि दुवैजना हामी नजिकका साथी हौँ। अहिले त राम र म झनै नजिक छौँ, झ्यालबाट देखादेख पनि हुन्छ होइन, त्यसरी बुझिहाल्नुहुन्छ को नजिक छौँ भन्ने कुरो। तर साँच्चीकै भन्ने हो भने दुईजनालाई मेरो एकदमै सम्मान पनि छ, माया पनि छ र साथ हामी कहिले पनि छुट्छौँ जस्तो चाहिँ लाग्दैन।
छान्नै पऱ्यो भने चाहिँ कहिलेकाहीँ हुन्छ नि यस्तो स्थिति एकदम आयो छान्नै पऱ्यो अब भन्दाखेरि के हुन्छ? त्यो स्थिति आज आयो भने के हुन्छ?
त्यो स्थिति आज यति बेला आयो भने चाहिँ निश्चल आऊ है, हामी सँगै छौँ भन्छु।
काठमाडौँ महानगरपालिकाका सम्भावित मेयर बालेन शाह कि धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ?
हर्क साम्पाङ।
अब जाँदा जाँदै वीणाजी, अब चुनावमा अस्ति पनि भर्खरै हामीले देखेको कुरा हो, जब चुनाव आउँछ नेताहरू घर घर पुगेर एकदम अनुनय विनय गरेर ढोगेर मलाई मत दिनु होला भन्नुहुन्छ होइन।
हजुर
अब नेता अभिनेता या नेत्री अभिनेत्रीहरूको खासै फरक रहन्छ क्या। जब फिल्म रिलिज हुन्छ नि त्यो बेलामा यसै गरी जसरी नेताहरू चाहिँ गाउँ गाउँ गएर के अरे भोट माग्नुहुन्छ नि हात जोडी जोडी, कलाकारहरू पनि यहाँ आउनुहुन्छ नि प्लिज मेरो फिल्म हेरिदिनु भनेर अनुनय विनय गर्नुहुन्छ क्या।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँ अब दर्शकहरूलाई चाहिँ
दर्शकहरूलाई चाहिँ अहिलेसम्म दिनुभएको साथ र मायाको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी एन्टायर कबड्डी टिमलाई र साथै मेरो करियर जर्नी जहाँदेखि सुरु भएर यहाँ अहिलेसम्म आइरहेछ त्यसमा पनि तपाईँहरूको साथ र मायाले नै अगाडि बढ्ने एउटा प्रोत्साहन मिलिरहेछ एभ्री डे नै। अनि त्यही हो, जेठ 13मा कबड्डी चाहिँ त्यो भनिराख्नुपर्छ जस्तो लाग्दैन होइन, अब कतिजनाले टिकटहरू हजुर काटिसक्नु भएको छ, त्यसको लागि चाहिँ गएर हेरिदिनु होला र रमाइलो लिइदिनु होला र तपाईँहरूको फिडब्याक पनि के कसरी अगाडि बढ्न सक्छु, मेरो आफ्नो काममा पनि के इम्प्रुभ गर्न सक्छु त्यो चाहिँ सुन्न पाएँ भने पछिको दिनमा अझ राम्रो काम गर्दै जान्छु।
भोलि दयाजी दर्शकहरूलाई?
अघि तपाईँले भनिहाल्नु, भूमिका उस्ता उस्तै नै हो, अनि तर अभिनेताको अलिकति बोल्ने नै हो। धेरै कुराहरूमा चाहिँ नि हामीले राम्रो काम गर्न सक्यौँ भने तपाईँहरूले साथ दिनुहुने रहेछ र चुनौती त्यत्तिकै थपिएको छ कि आगामी दिनमा हामीले फेरि तपाईँहरूलाई यसरी नै विश्वास दिलाउन सकेनौँ भने हामीलाई भनौँ न भोट नदिनु पनि सक्नुहुँदछ। त्यो परिणामहरू हामीले भोगेका छौँ।
जस्तै नि पैसा असुल भन्छ नि, हो त्यस्तै कि यो दर्शकहरूले जसरी अहिले एडभान्समा टिकट काटिरहनु भएको छ नि, पैसा असुल हुन्छ त उहाँहरूको?
हजुर हजुर हजुर। मानिसहरूको टेस्ट फरक हुन्छ दाइ, अनि कसैलाई हुन सक्ला कसैलाई नहुन सक्ला, एउटै टेस्ट मान्छेमा हुँदैन। अनि सिनेमाको पनि जनरा भनौँ न को हिसाबले करिब करिब कसै धेरै लाइकको लागि चाहिँ यो असुल हुनसक्छ, कतिलाई त्यो जनरा मन नपर्नेहरूलाई त्यो नपर्नु पनि सक्छ। त्यस कारणले म 100% यही हुन्छ भन्न सक्दिनँ, तर कबड्डीको सिरिज जसले हेरिरहनु भएको छ, मन पराउनु भएको छ, उहाँहरूको लागि चाहिँ पक्कै हुन्छ, यति चाहिँ भन्न सक्छु।
तपाईँ के भन्नुहुन्छ अब दर्शकहरूलाई?
हजुर, अघि दाइले भने जस्तो हाम्रो लकडाउनको फाइदा चाहिँ एकदमै निखार्न पाइयो स्क्रिप्टहरू एन्ड सो फोर्थ। सो दर्शकहरूले मन पराउनुहुन्छ भन्ने विश्वास लिएका छौँ र अब भोलि नै आउँदैछ, हलमा गएर रमाइलो गरौँ।
हस् त, कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँहरूलाई।
हस्, धन्यवाद।
धन्यवाद, thank you.
हस्, thank you so much. हवस् त, आजलाई यति नै। अब हाम्रो भेट पर्सि शनिबार ग्ल्यामर गफमा हुने नै छ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। हेर्नुहोस्, जिन्दगीमा हामी कति सही र कति गलत छौँ भन्ने कुरा मात्र दुईजनालाई थाहा हुन्छ, एउटा परमात्मा र अर्को तपाईँ हामीभित्रको अन्तरात्मा। सबैको जय होस्, सबैको भलो होस्। जय नेपाली cinema.
It's an AP1 presentation.